मेरो किडनी फेल भएको चाहिँ 11 वर्षको अन्तरालमा चाहिँ धेरैचोटि म हस्पिटलाइज भएँ होइन। र त्यस्तो डर भन्ने चिज मलाई कहिले पनि लागेको थिएन। तर यो पाली चाहिँ म बिरामी भएँ वैशाखमा होइन। अनि जब हस्पिटलाइज भएँ, सिम्पल ज्वरो थियो मेरो, खासमा त्यस्तो ठुलो पनि केही थिएन होइन। तर त्यो ज्वरोले मलाई गाल्दा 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 चाहिँ होइन, यस्तो नाजुक स्थितिमा मलाई ल्यायो कि होइन, मैले आफूले सोच्नै छोडिसकेको थिएँ कि म अब घर जान सक्छु होला, घर जान्छु होला, या म रिकभर हुन्छु होला, पहिले जस्तो यो खुट्टामा टेक्न सक्छु होला, हिँड्न सक्छु होला जस्तो म 10 चोटि सोच्नु पर्थ्यो क्या, किनभने मेरो अवस्था त्यस्तो थियो। झन् डायलाइसिस गर्दा गर्दा मेरो प्रेसर, बिपी सबै ड्रप भयो होइन, सेचुरेसन पनि बिस्तारै कम हुँदै गयो, मास्क विभिन्न प्रकारको मास्कहरू लाउँदा पनि भएन, मेरो अक्सिजनको लेभल पनि कम उसमा आएन होइन। त्यसपछि म अनकन्सियस भएछु, उठ्दाखेरि त म एकैचोटि आइसियुमा थिएँ क्या, आइसियुमा थिएँ होइन। वरिपरि हेर्छु कोही पनि छैन, हातहरू चलाउन खोज्छु, खुट्टा चलाउन खोज्छु, सबै थाकेको जस्तो महसुस भयो क्या मलाई चाहिँ पुरै। अनि मैले सोचेँ अब सायद यत्रो इयर्स भइसक्यो डायलाइसिस गरेको होइन, सायद यो मेरो चाहिँ अन्तिम पल हो, अब सायद म बाँच्दिनँ होला भन्ने चाहिँ मेरो मनमा चाहिँ यो कुरा यो पालि आइसकेको थियो होइन। तर भगवान्को भरोसा होइन, मेरो हस्बेन्डको मायाले, तपाईँहरूको चाहिँ साथ सपोर्टले चाहिँ म फेरि रिकभर भएको छु होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ हरेस खाँदा खाँदै पनि लाइफमा चाहिँ जे लेखेको त्यो चाहिँ हुँदो रहेछ। मतलब मेरो भाग्यमा चाहिँ लेखेकै छ कि म अझै बाँच्छु, के थाहा न ट्रान्सप्लान्ट पनि हुन्छ कि होइन।